येशू ख्रिस्टबाट अनुग्रह पाएका मानिसहरू छन् जो दिन प्रतिदिन परमेश्वरको येशू ख्रिस्टको स्वरूपमा चाहिँ ढालिँदैछन् अनि जोसँग चाहिँ मिसन छ। अनि त्यो मिसन भनेको के हो? कम्तीमा पनि एउटाले एउटा अनि एउटाले एउटा। अनि योभन्दा अगाडि पास्टर सिबेलले अझ सुन्दर कुरा भन्नुभएको थियो कि एउटा विश्वासीले अर्को विश्वासी उत्पादन, एउटा गुरुले अर्को चेला, एउटा चेलाले अर्को चेला, एउटा विश्वासीले अर्को भनौँ न अविश्वासीलाई विश्वासमा डोर्याउने अथवा सुसमाचार सुनाउने, अनि एउटा विश्वासीले अर्को अविश्वासीलाई सुसमाचार सुनाउने, एउटा चेलाले अर्कोलाई चेला बनाउने, अनि एउटा स्थानीय मण्डलीले अर्को एउटा स्थानीय मण्डली रोप्ने। वाह, यो चाहिँ सुन्दर लक्ष्य हामी राख्न सक्छौँ। कहिलेकाहीँ अनि उद्देश्यविहीन जिउन चाहिँ, उद्देश्यविहीन जिउँदाखेरि चाहिँ यो बस हामी चाहिँ मोबाइलमा गेम खेले जस्तो मात्रै हुन जान्छ। अनि जिन्दगी के हो? जिन्दगी भनेको खेल हो।